हेलो अलराइट गाइज, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। स्वागत छ फेरि पनि हजुरहरू सबैलाई मेरो यो न्यू मिनी भ्लगमा। आजको मिनी भ्लग चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के चाहिँ हो त त्यस्तो इन्ट्रेस्टिङ भनी सोच्नु भएको होला। के हो भन्दाखेरिमा चाहिँ आज चाहिँ मैले कहिले नसोचेको काम भयो। के चाहिँ काम होला त त्यस्तो भनेर सोच्नु भएको होला। मलाई चाहिँ आज अचानक यस्तो ठाउँबाट कल आयो। कल गरेर भन्यो कि छिट्टै तिमी लोलाङ आइहाल त भनेर भन्नुभयो। त्यसपछि मैले चाहिँ बाइक निकालेर बाइक स्टार्ट गरिहालेँ। म चाहिँ जहाँ जान परे पनि म चाहिँ एक्लै कहिले पनि हिँड्दिनँ। म चाहिँ जहिले पनि एकजना साथी लिएर हिँड्छु, किनभने बाटोमा के पर्छ के पर्छ के थाहा हुन्छ र। त्यही भएर मैले चाहिँ जहिले पनि सालोलाई सँगै लिएर हिँड्ने गर्छु। हामी चाहिँ फेरि सालो भेना भए पनि एकदमै मिल्छौँ के। फेरि कतिले त सोचिसक्नु भएको होला तिमीहरूको मात्रै मिल्छ र हाम्रो चाहिँ मिल्दैन र। मिल्न त मिल्नुहुन्छ होला, तर हाम्रो जतिको चाहिँ मिल्दैन। मेरो सालोले फेरि मैले भनेको हरेक कुरा मान्ने गर्छ के। त्यही भएर मलाई चाहिँ मेरो सालो एकदमै ठिक लाग्छ के। तपाईँहरू मध्ये कतिजनाको चाहिँ मेरो जस्तै सालो छ कमेन्ट गर्नु होला है त। साँच्ची त्यो मान्छेले कल गरेर लोलाङमा त बोलायो, तर बोलायो चाहिँ किन भनी सोचिरहनु भएको थियो होला। हो, मैले पनि त्यही नै सोचिरहेको थिएँ, किनभने अचानक कल गरेर बोलाउनु भएको छ। त्यसपछि हामी चाहिँ जे भयो नि वहीँ गएर थाहा होला भन्ने आशले गइरह्यौँ। सोच्दा सोच्दै हामी चाहिँ सामाकोसी आइपुगिसकेको थियौँ। सामाकोसीबाट चाहिँ लोलाङ धेरै टाढा थिएन। लोलाङ पुगेर त्यो मान्छेसँग भेटेको अनि मेरो कहिले नबनेको काम बनेको चाहिँ म अर्को भिडियोमा भन्ने छु। भिडियो कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। त्यति अन्जेलसम्मको लागि बाई बाई।